सृष्टिजीलाई म I love you भन्न चाहन्छु। ल सौगातजी नै आउनुभयो, म भाउ क्या।
So proud of you. फिल्ममा कस्तो राम्रोसँग गरेछु, प्लिज हेरिदिनु होला। त्यो एज एन एक्टर अमेजिङ छ भन्नै पर्दैन।
Thank you, thank you so much.
यसमा सृष्टिजीको साथ एकदमै बवाल। म दुईजनालाई I love you भन्छु, एकजना सृष्टिजी अफकोर्स, त्यसपछि सौगात मल्ल। भाइरल हुन्छु भनेर मात्र भाइरल भइँदैन क्या।
ओके सौगात दाई, सृष्टिजीलाई सोधौँ नि त, सौगातजीको काम कस्तो लाग्यो भन्नुहोस् त फिल्म हेर्दाखेरि।
I really please तपाईँहरूले यो फिल्म चाहिँ नि उहाँको अल्टिमेट पर्फर्मेन्स हेर्नको लागि चाहिँ भाइरल गोर्खे हेरिदिनु भन्छु, किनकि मैले पनि फुल फिल्म आज प्रपरली हेरेँ, अस्ति पनि हेरेको थिएँ, तर आज चाहिँ एज अ सबैजनासँग बसेर हेर्दाखेरि एकदमै रमाइलो भयो। And I'm so proud of you. त्यो whole from beginning to end तपाईँको जर्नी छ and you've done such an amazing job. Like त्यो एज एन एक्टर अमेजिङ छ भन्नै पर्दैन, तर I think यसमा झन् तपाईँको प्लेफुल अनि त्यो इनोसेन्टवाला जुन एस्पेक्ट छ यसमा आएको छ। अनि बुद्धि दाईहरू यहाँ अहिले हुनुहुँदैन, बुद्धि दाई अनि सबैजना जो ग्रुप साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कस्तो राम्रो performance, like I'm just so happy. म त यसमा सानो पार्ट हुन पाएकोमा म एकदमै खुसी छु। अनि कङ्ग्रेचुलेसन हो लक्ष्मी म्याम सब हो।
लक्ष्मी गिरी दिदी पनि एकदम राम्रो लाग्यो मलाई। र एउटा कुरा भन्न चाहन्छु होइन, सामाजिक सञ्जालमा राँगो ढाल्ने पनि एकदम भाइरल छ त्यो, तर त्यो चाहिँ राजेन्द्र खड्की दाईको नाममा थियो होइन। यो फिल्म हेरेपछि थाहा पाइयो ओरिजिनल राँगो चाहिँ हाम्रो सौगातले ढाल्यो क्या। त्यो नि मलाई गजब लाग्यो। राजेन्द्र खड्की दाईलाई बोलाउनु पर्ने रहेछ आज है।
होइन, उहाँले बोलाएको तर उहाँ आउनु भएन।
अँ है, हो
अब
दाइ रियलमा तपाईँलाई कहिले त्यस्तो आँट आएन
इन्भाइट गर्नु।
के म यो मारकाट कुटपाट यस्तोप्रति एकदमै एकदमै पर बस्ने मान्छे होइन।
राँगो ढाल्ने?
अनि कहिले पनि मलाई त्यस्तो आएन कि कसैलाई ढालौँ कसैलाई के गरौँ भन्ने।
तपाईँ एकदमै पाखुरा एकदमै ठुलो देखियो फिल्ममा आज।
के गर्ने, त्यसलाई घटाउन मिल्थ्यो कि केटाहरूले घटाएन, भिएफएक्सद्वारा के घटाउन मिल्छ कि भन्ने केटाहरूलाई भन्छु।
यो सिनेमा चाहिँ तपाईँको लागि कसरी विशेष छ एकदमै?
विशेष छ, अब कसरी विशेष छ भन्नु, अब खोइ त्यसरी अब सबै फिल्म आफ्नो लागि विशेष हुन्छ है, साँच्चै भन्दाखेरि त्यसरी भन्न मिल्दैन होला होइन। सबै फिल्म विशेष छन्, यो अब अहिले तुरुन्त आएको हुनाले यो अझै विशेष छ भन्नुपर्छ, त्योभन्दा विशेष चाहिँ के भन्नु।
तर एकदम धेरै प्रशंसा तपाईँको कामको त पूजाजीले नै एकदम तारिफ गर्नुभएको थियो, सृष्टिजी त फ्यान हुनुभयो, उहाँले I love you Saugat Malla Srishti दुवै I love you भन्नुभएको छ जय दाइले।
सबैलाई thank you भन्न चाहन्छु। तर अब पहिलो अब मेन कुरा त अब भोलिदेखि थाहा हुन्छ होइन, दर्शकहरूले उहाँहरूले जस्तै भने जस्तै दर्शकहरूले पनि यदि भन्नुभयो भने चाहिँ नि अझ राम्रो हुन्थ्यो भन्ने मलाई अब जहाँसम्म लाग्छ। टिजर र ट्रेलर हेर्नुभएको छ भने पक्कै पनि मन परेको मैले फिल गरेको छु होइन, जतिले पनि भन्नुभएको छ राम्रो हुन्छ होला जस्तो लाग्छ। Thank you so much तपाईँहरूलाई।
सृष्टिजीलाई नेवारी भाषामा प्रपोज गर्न सक्नुहुन्छ?
त्यो छैन, त्यो नेवारी अझ फेरि आज होइन भोलि आउनुपर्ने हुन्छ, आज लेखेर तयार पारेर भोलि।
डायलग
सृष्टिजीलाई सोधौँ त नेवारीमा प्रपोज गर्न सक्नुहुन्छ उहाँले?
मैले फिल्ममा कस्तो राम्रोसँग गरेछु, प्लिज हेरिदिनु होला।
ओके, सृष्टिजीको एकदम कामको एकदमै तारिफ हो, तर तपाईँ दुईजनाको जोडी पनि एकदम गजब देखिएको छ क्या फिल्ममा, एकदमै
Thank you.
Thank you,
राम्रो छ।
thank you,
रियलमा नै हुनु पऱ्यो भने उहाँको marks
thank you so much sir.
के भन्नुहुन्छ दर्शकहरूलाई जो अब पर्सिबाट फिल्म लाग्दैछ बिहिबार माघे सङ्क्रान्तिको दिनमा तपाईँको गेटअप टक्क आज कस्तो राम्रो देखाएको छ, ठ्याक्कै नेवारी गेटअप जस्तो लाग्छ मलाई होइन, फिल्म क्यारेक्टर अनुसार कि के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हो, त्यही हो, फिल्म चाहिँ अब बिहिबारबाट लाग्दैछ। तपाईँहरूको सपोर्ट बिना त यो फिल्म सक्सेसफुल हुन सक्दैन। अनि तपाईँहरूलाई अहिलेसम्म रिभ्युज अनि टिजर ट्रेलरहरू मन परेको छ भने एकचोटि प्लिज हेरिदिनु भन्न चाहन्छु। अनि डिसपोइन्टेड हुनु हुँदैन जस्तो लाग्छ आजको जुन अडियन्स रेस्पोन्स देखे अनुसार चाहिँ त्यो एकचोटि चाहिँ हेरिदिनु, यदि मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु होला।
जे दाइ, कस्तो लाग्यो हजुरलाई फिल्म भाइरल गोर्खे? र भाइरल गोर्खेमा हामीले तपाईँको पनि आवाज सुन्न पायौँ।
भाइरल गोर्खे हेरेँ होइन, एकदमै रमाइलो लाग्यो। र म यो भाइरल गोर्खेलाई चाहिँ होइन द सौगात मल्ल सो भन्न चाहन्छु, किनभने सौगात मल्लले होइन यति राम्रो अभिनय गर्नुभएको छ कि यो फिल्ममा होइन, र पुरै film start to ending Saugat Malla एक्लैले यसरी धानिदिनु भएको छ कि होइन, त्यो सितिमिति कलाकारले सक्दैन क्या। सौगात मल्लको म यतिकै फ्यान थिएँ होइन, भाइरल गोर्खे हेरेपछि होइन अझ झन् ठुलो फ्यान भएँ।
भाइरल गोर्खे, अब यो भाइरलको ट्याग त हजुरलाई पनि धेरै लाग्ने गर्छ होइन, तपाईँ पनि सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ होइन, खास गरी के रहेछ भाइरल गोर्खे चाहिँ?
भाइरल गोर्खे फिल्म चाहिँ होइन जो सामाजिक सञ्जालमा भाइरल हुन खोजिरहनु भएको हुन्छ नि, उहाँहरूले चाहिँ माघ 1 गते आएर यो फिल्म हेर्नै पर्छ क्या। यो फिल्ममा यो भाइरलहरूको कथावस्तु यति राम्रोसँग देखाइएको छ कि होइन। र यो फिल्ममा एउटा सबभन्दा राम्रो चिज के लाग्यो भने होइन, भाइरल हुन्छु भनेर मात्र भाइरल भइँदैन क्या होइन। भाइरल हुनुको लागि सबभन्दा पहिलो कुरो दर्शकहरूको मन छुन सक्नु पऱ्यो होइन। त्यो चिज एकदम राम्रोसँग देखाएको छ। नत्र यहाँ कति मान्छेहरू छ नि भाइरल बन्ने भनेर अनेकौँ गरिरहेको हुन्छ क्या सामाजिक सञ्जालमा। तर म के भन्छु भने होइन, चर्चित हुनेमा नि दुई थरी हुन्छ क्या, एउटा प्रख्यात एउटा कुख्यात के। प्रख्यात बन्ने कि कुख्यात बन्ने होइन, त्यो चिज यो भाइरल गोर्खेमा देखाइएको छ क्या। मलाई चाहिँ असाध्यै मन पऱ्यो फिल्म।
तपाईँले कुनै समय त्यस्तो गर्नुभएको छैन, त्यस्तो छ भाइरल हुनको लागि केही गर्नुभएको?
छैन छैन, किनभने म सामाजिक सञ्जालमा फिल्ममै भाइरल भएपछि आएको थिएँ कि म, किनभने मेरो संयम फिल्म पहिल्यै आइसकेको थियो। म सामाजिक सञ्जाल चलाउनु जस्तै टिकटक यसमा देखाइएको छ भाइरल गोर्खेमा होइन। टिकटकको जर्नी मेरो लगभग 5-7 वर्ष मात्रै हो, त्योभन्दा अगाडि थिइनँ। र टिकटकमा नि म कहिलेकाहीँ वर्ष 2 वर्षमा एकचोटि कहिलेकाहीँ 2-4 हप्ताको लागि लाइभ चाहिँ आउँछु कहिलेकाहीँ होइन। र भिडियो पनि कहिलेकाहीँ हाल्ने हो। जस्तै हिजो मैले यही भाइरल गोर्खेको एउटा गीतमा जान्वी र मैले एउटा भिडियो बनाएर हालेको थिएँ, बतासले उडाइ ल्यायो माया मेरो होइन। त्यो जुन चाहिँ होइन 24 घन्टा बित्न नपाउँदै 1 मिलियन पुग्न लागिसकेको छ होइन।
दाइ सृष्टिजीलाई ल्याएँ मैले,
यसमा हजुर, ए हजुर नमस्ते,
कस्तो खुसी लाग्यो
के भन्नु छ
ए
फेरि भेट्न।
सृष्टिजीलाई आज के भन्नु छ?
हजुर। भन्न त इन्टरभ्यूमा सृष्टिजीलाई देख्न साथ I love you भन्छु भन्ने सोचेको थिएँ होइन।
ओ
उहाँको म एकदम ठुलो फ्यान गाजलुदेखि नै होइन। तर आज यो भाइरल गोर्खे हेरेपछि चाहिँ होइन म दुईजनालाई I love you भन्छु, एकजना सृष्टिजी अफकोर्स, त्यसपछि सौगात मल्ल। यति राम्रो काम गर्नुभएको छ सौगात मल्लजीले र सृष्टिजीको पनि काम एकदमै राम्रो लाग्यो। अलिकति उहाँ आज तन्किनु पर्ने रहेछ, म उहाँको हाइट अलिकति कडै छ
तपाईँ पनि कोही टल हुनुहुँदो रहेछ।
दाइ प्रपोज गर्छु भन्नुभयो तपाईँले अस्ति, प्रपोज गर्नु एकचोटि ट्राई गरौँ न।
भनिसकेँ त मैले।
अघि नेवारी डायलग पनि छ, तपाईँले अन्त भन्नु।
भाइरलै हुने हो दाइ, यो बेलामा।
नेवारी डायलग चाहिँ ठ्याक्कै कण्ठ गर्न सकिनँ होइन। यतिकै सृष्टिजीलाई म I love you भन्न चाहन्छु। ल सौगातजी नै आउनुभयो, म भाउ क्या।
बस्नु।
सौगातको मैले एकदमै यहाँ तारिफ गरिरहेको छु होइन,
Thank you, thank you so much.
एकदमै एकदमै यतिकै फ्यान थिएँ। यो फिल्म हेरेपछि झनै फ्यान भएँ। एक्लो सौगात मल्लले यो फिल्म पुरै लानुभएको छ क्या, त्यसमा सृष्टिजीको साथ एकदमै बवाल।
Thank you, thank you, thank you,
हस्, thank you very much तपाईँहरूलाई, अल the best. जय दाईलाई पनि thank you very much, यति धेरै सपोर्ट गर्नुभएको छ भाइरल गोर्खेलाई उहाँले।
र म अन्तिममा के भन्न चाहन्छु भने होइन, नेपालमा अथवा विदेशमा जहाँ पनि नेपालीहरू हुनुहुन्छ, जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ नि उहाँहरूले चाहिँ एकपटक हेर्नै पर्ने फिल्म बनेको छ भाइरल गोर्खे। माघ 1 गते भाइरल गोर्खे अवश्य हेर्न जानुहोला। जय भाइरल गोर्खे।
जय दाईको केमियोको लागि पनि हेर्नु होला।
thank you, thank you so much, thank you so much,
ए अँ, त्यो सस्पेन्स नै होस्।
thank you so much,
हस्, thank you, thank you.
म पनि।
thank you so much.